हेलो एभ्रिवान, नमस्ते, सेवा, शुभ बिहानी, गुड मर्निङ सबैलाई। आज पनि म हजुरहरू सामु आइसकेकी छु। आज चाहिँ म हाम्रो बुकीपाटन बसाइको दोस्रो दिन। अहिले चाहिँ म गोर्पाछेडामा हाम्रो यहीँ टेन्टमा छौँ, यहीँ बसिरहेको छौँ। अब यस्तो देखेको छ, बिरुवाहरू उज्यालो देखिएको छ। हिजो चाहिँ हामी माथि हाइटतिर गएको थियौँ। हिजोको पनि भिडियो हेर्नुभयो होला हजुरहरूले। कस्तो लाग्यो हजुरहरूलाई प्लिज प्रतिक्रिया दिनुहोला मेरो युट्युब च्यानलको कमेन्ट बक्समा गएर। यहाँ चाहिँ यसरी झन्डा फरफराइरहनु भएको छ। ढोरपाटन चाहिँ त्यो तल गैरामा हो। अनि हामी चाहिँ ढोरपाटनभन्दा माथि 4000 मिटरको हाइटमा छौँ, गर्पाछेडा भन्ने ठाउँमा हो। अनि हामी ढोरपाटनबाट आउने बाटो चाहिँ यताबाट भयो, यो देखिएको बाटोबाट आएको अस्तिको दिन आउँदाखेरि। अब हिजो हामी मासतिर गएर मैले सबै हजुरहरूलाई देखाएको थिएँ भिडियो मार्फत हेर्नुभयो होला। आज चाहिँ अब हामी यतैतिर यही नजिकतिर घुमफिर गर्छौँ। अनि भरे चाहिँ आज चाहिँ अब हामी तल ढोरपाटनसम्म झर्छौँ। आज चाहिँ म हजुरहरूलाई देखाउँदै गर्छु, हेरेर इन्जोय लिनु होला। हस्, त्यो परको गोठ हिँडेको हामी चाहिँ त्यो गोठमा गएर मही पार्ने, दुध धुने अरे, त्यही भएर हिँडेको। हेरौँ कस्तो हुन्छ त्यहाँको दृश्य। आया, ओह्रालोमा झर्नु मलाई कस्तो गाह्रो भइरहेछ क्या। ल फाइनल्ली हामी चाहिँ जुन हामी आउने भनेको गोठमा आइपुग्यौँ। यस्तो रहेछ गोठ, वाउ दामी गोठ छ। अब त्यहाँनिर गएर हामी भैँसी दुहुन्छौँ, मही पार्छौँ। पुरै काठै काठले छापेको गोठ, ढुङ्गाको गाह्रो। ऐ कुकुरले टोकेन मलाई, अहिले बाँधेको छ। ए ल गुड। ओ काले चुप, काले काले काले, ओ my God, कसरी भुक्यो के।
ल ल आउनु आउनु, स्वागत छ गोठमा।
ल हामी आइपुग्यौँ है बाजेको गोठमा।
अब आँतो पकाएर भात खाने।
हजुर हो, यहाँ पकाएर खाने आँतो हामी।
अनि
ल ल खाऊँ ल। ल यता
खुलाउनु।
पाराहरू हाँसेका छन्।
पाडाहरू रहेछ, मलाई देखेर हाँस्यो। यता पनि रहेछ, धेरैवटा पो रहेछ त बुवाको, धेरैवटा छ के लोइनोहरू।
लैन त यता छ, यिनी त बकेटमा फोर्का पारा हुन्।
ए हजुर हजुर, ए हजुर।
अझ परे त छन् दुईटा पल्लोपट्टि।
ल एकदम तातो गोठ रहेछ बुवाको है,
सातो
काठको छानो भएको। कति वर्षदेखि गोठ हो यो बुवा तपाईँको?
यो त धेरै वर्ष भयो,
है उहिलेदेखि नै।
28-30 वर्ष हेर्नु हो।
आमामा
यो त 40 काट्यो, बाले बनाएको गोठ हो।
आमामा है, घर चाहिँ कहाँनिर बुवाको उँधो चाहिँ?
मेरो तल सुब्राङ भन्नु पर्छ, बाटैमा पर्छ, बाटोदेखि
बुबाङतिर के यहाँ आउने
ए
अलि उठेर।
बाटोमा, ढोरपाटन आउने बाटोमा पर्छ।
ए ए कस्तो तातो आगो फुकेर खाना पकाउने आगोमा। उयो ठेकीहरू कति राम्रो ठेकी भन्छ होइन बुवा यो?
गोठालो जिन्दगी होइन।
हजुर,
माथि देख्नु भएन उहाँ त्यता ठुलो
यता छ ठेकी त, सानो साना ठेकी यता छ।
त्यहाँ ठुल्ठुलो के को ठेकीहरू पो यिनीहरू त बुवा?
यिनी दारको गेठाको पुरै काठको,
गेठाको होइन, काठको
काठ त काठको, के काठको यसो हुनु?
गेठा काठको
गेठा।
गेठा काठको।
यस्तोमा जम्मा गरेको मही दहीहरू मिठो हुन्छ नि त है।
हजुर,
ल आज बुवाको गोठ हेर्न आइपुगेको हामी पनि यहाँनिर। मही पार्ने हो
के हालिदिने यस्तो
अहिले आज त पारेन, यो त साह्रै दुख्यो।
अब पार्ने हो, म पार्छु।
के हो यो? यो के लाइन भयो मलाई?
यो चस्मा
पाराले दुध दिनमा प्याउँछ भनेर।
पाराको चस्मा यो हेर्नु यहाँ यस्तो
पाडाले दुध खान्छ भनेर अरे?
यो लगायो।
लगाइदिने।
अनि दुध त दिने नै हो त पाडालाई।
दिनु त दिने हो र
धेरै दिने हिँड्ने।
अँ
दिनमा प्याउँछ, उहाँ त घरमा आएर दिने हो।
दिनमा चर्न जाँदाखेरि
ए चर्न जाँदाखेरि लगाइदिने बाँडालाई यो?
हजुर,
तल यस्तो गरेर तल चाहिँ घाँस खान्छ, अनि यसरी आमासँग दुध खानु गयो भने यसले घोच्छ अनि आमालाई दिने।
अँ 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 ए घोच्छ। अँ कस्तो आइडिया है।
आमा चाहिँ दोदिन्छ। ए मुटु खानेहरू यता हेर त।
कति धेरै भएछ त।
ल
दुइटालाई ल्याउने हो।
ए हजुर हजुर।
यिनीहरू जान्छन्?
यिनी सबै जान्छन्, यी ऊहरू बाछा
लर्काउने
बुवाले खतरा आँटो मस्काउँदै हुनुहुन्छ। अब यसमा पिठो पनि हाल्नुपर्छ बुवा?
पर्दैन।
ए यत्तिकै हो?
यत्तिकै अहिले
ए
तपाईँहरूकोतिर मसिनो गराउँछ नि, हाम्रोतिर यस्तै हो आँटो।
साह्रो हुन्छ।
यस्तै हो नि। ए आँटोको लागि त मसिनो हुन्छ।
उतातिर त पिठो पसिना आँटो जस्तो। उता कहाँ राख्ने बाजे यसलाई?
खामै त कस्तो रहेछ दुध,
यो ढाड
ढाड्ने मात्र सक्दैन होला आनमा त।
यहाँ राख के यहाँ
बो राखिदिउँ
आँटो बसाल्यौँ अन्त दुधलाई यहाँ
मिठो छ मिठो।
ल बाजेले राख्नुहुन्छ
राख्ने, अलि धोएर फेरि यहाँ राख्नुपर्छ।
अहिले पकाउँदाखेरि
उयो पानी त काट्ने रहेछ साह्रो।
आँटो पकाउँदै हुनुहुन्छ यहाँ भाइले चाहिँ। आँटो र दुध खाएर जाने आज हामी।
दिन्न नि बाजेले यत्रो आँटो त तपाईँले हात परेको छैन।
ल दुधमा नुहाउने घिउ हालेर खाँदै हुनुहुन्छ यहाँ भाइले चाहिँ, हेर त।
ल खुराक यो हो,
आमामा
नहुनेहरू खेराकै हो।
ए खराको हो यो?
पकाएको।
यस्तो पो गरेर खानु त,
ए आमा मिठो छ भाइ। धेरै बढी ओइली हुन्छ होला के?
खानु त खानुहोस् तपाईँहरूले पनि सुन्छ।
ओइली धेरै चिल्लो हुन्छ नै नखाने हामी त। बाजेको पालादेखि तपाईँहरू भैँसी पाल्ने यही काम गर्नुहुन्थ्यो, यही पेसा तपाईँहरूको?
हजुर, बाजे बराजुको हाम्रो शाखैबाट गरेको। यो मेरो बाजेको पालक ढाड्ने हो,
के भन्नुभयो यसको नाम? ढार्नी?
ढाड्ने।
ठेकी भन्नु
ढार्नी, हामी चाहिँ ठेकी भन्थ्यौँ।
सानोलाई थियो कि ठुलोलाई धार्ने?
ए हजुर हजुर।
यति हाम्रो नक्कल बेसार एक चमच, धुम्रा ढुन्डैको तातो दुध काँचो नपकाएको बकेर्ना भैँसीको दुध दिनका
एक चम्चा एक गिलास एक कप।
यति पनि खानु पर्दैन, अझ थोरै थोरै बिहान बिहानमा त्यो खाने हो भने जिउ जिउ पोस्छ।
चिप्ले किरा खारमा फस्तान लागेको छ पुरा। अब कस्तो
बाजे अब दुध दुहुनु लाग्नुभएको छ, यसमा दुध दुहुनु हुने रहेछ।
है।
पाराको मासु
जिताले उठेर बस्न मन लागेको छैन, बसेर उठ्न मन लागेको छैन। दङ दङ के को बसेर रसोई बेलाको मान्छेहरू त नाक फुलाउने पुप्प गर्ने के रहेछ बरु बोल्नु।
कुल गर्दो कुलै गर होला नि के गर्छ नि कपाल त फेरि सिलिक्क सिलिक्क देखाउनु त विज्ञापनमा टोलाएर
कस्तो मजाको आवाज बजिरहेछ क्या दुध धर धर भएर।
यो घिउ त कता जान्छ जान्छ जम्मै यिनी यिनी चालिन्छ कि अवश्य। तिम्रो झ्याउरो स्वातै हुँदो जान्नु।
ल बुवाले दुध दुहिसकेर पनि आउनुभयो। कति दियो बुवा?
कति ल्याउने हो?
खै हेरौँ। ओहो ल भरि दिएछ है।
2 माना 3 माना जान्छ होला।
कति माना हो?
25 मुठी, 3 2 माना 5 मुठी।
ए 2 माना 5 मुठी। ल एउटैले यति दिँदो रहेछ।
बगेर पनि दुई महिनामा 5 मिनटै दिने रहेछ त।
ए
ल गयौँ है बुवा हामी।
हजुर हजुर, दुःख नमान्नु,
ल आयौँ, मिठो दुध खायौँ, मिठो भयो।
दुःख नमान्नुहोस् के र फेरि आउँदाखेरि सधैँ यो गोद चिन्नु भएको छ, आउनु।
होइन किन होइन दुःख किन मान्नु, आयौँ यसो हेर्नु मन लागेको थियो, आयौँ हेऱ्यौँ, राम्ररी बस्नुभएको रहेछ र राम्ररी बस्नु होला।
हजुर हजुर,
हुन्छ ल बुवा, ल गयौँ है त।
ऊ दुःख नमान्नु नानी हो।
होइन किन दुःख मान्ने नि।
ऊ फेरि बाइचान्स आउनुभयो भने आउनु, दुध खाने, यहीँ बस्ने, बास बसे पनि आनन्द छ, कपडा छ, तातो ठाउँ छ, आगो सेक्ने।
हस् हस् बस हुन्छ, हस् हस् हुन्छ, हस् हस्। ल हामी चाहिँ अब यो बुवाको गोठमा आएर फोटोसोटो खिच्यो, भिडियो सिडियो बनायो, दुध खाइयो भैँसीको। अनि त्यहाँदेखि अब हामी निस्किँदैछौँ। कहाँ? हामी उँभो निस्क्यौँ। हो माथि छ हाम्रो टेन्ट हाउस, हाम्रो होटल। उकालै उकालै छ निस्किनलाई। फुल बुकीपाटनमा फुल्ने फुलहरू चाहिँ यस्तै यस्तैहरू रहेछ। धेरै प्रकारको फुलहरू चाहिँ छ, कुनै कुन कलर कुनै कुन कलर, फेरि सिजन अनुसार फुल्ने हुँदो रहेछ यिनीहरू चाहिँ। हामी त्यो माथि डाँडामा जाने भनेको हिँड्दैछौँ गोठबाट निस्केर। मान्छेको मम्मीलाई चाहिँ गाह्रो भएर आज उकालो हिँड्न। मलाई चाहिँ अघि ओह्रालो झर्नु बरु गाह्रो भएको थियो, दुखेको थियो, अहिले चाहिँ ठिक छ। उकालो चाहिँ आज भरे ढोरपाटन झर्नुपर्ने, कसरी झर्ने यार। त्यो पर त चुरीभरि पुरै राति फुल्छ, सानो सानो भुइँ फुल हुने रहेछ कि, अनि कलरै पछिको फरक फरक फुल्ने रहेछ, कुनै रेड कुनै पहेँलो येल्लो। ओके हराएँ म, हराएँ। My God. ल गाइसहरू, यता पर अघि मैले देखाएको ठाउँमा जाउँ कि भनेको, हेर्नु न कस्तो हुस्से लागेको हौ, कता हो कता खै मान्छे देखेन। यो त झन् धेरै हुस्से लाग्यो। मेरो आउँदै गरेको दुईजना साथीहरू कता गए? म चाहिँ ठाडै निस्केको, यहाँ आइपुगेँ। पर जानु भनेको त भएन, हुस्से लागेर। अहिले खुल्यो भने म जाउँ र देखाउँला। ओ दामी देखिन त त्यो माथि त्यो डाँडामा जानु पाउँदेखि मुनतिर पुरा हुस्से लागेर त अब कहाँ जाने के। यतापट्टि चाहिँ फेरि हिमालहरू चाहिँ खुलेको छ है, हेर्नु न पुरै यस्तो हुस्से लाग्दैन, अलिअलि खुल्दैछ खुल्न त। ल यो ठाउँमा चाहिँ यस्तै हुन्छ, अघिसम्म खुल्ला खुलिरहेको थियो, एकैछिनमा तुवालो लाग्यो। अब जुन म जाने भनेर देखाउने भनेको ठाउँमा पुरै तुवालो लागेको छ, अब नजाने त होला। पुने कामा हिमाल देखिएको छ माथि माथि चाहिँ। हो ल फाइनली हामी अहिले हुस्से पनि खुल्यो अनि आउँदैछौँ, आइपुग्न लाग्यो अब त्यो पल्लो धुरीमा। त्यो धुरीबाट देखिने दृश्यहरू देखाऊँ भनेर हो खासमा हजुरहरूलाई। तल पुरा बादल बसेको छ, आमामा कस्तो मजाले। अझै त्यो माथिबाट राम्रो देखिन्छ भनेर चाहिँ आएको है। हुस्से लागेर हिँड्न नसकेर कता कता, त्यो पनि म जाँदैछु जतिसम्म सक्छु। ल तल ढोरपाटन त्यो पारी हेर्नु कस्तो मजाले बादलको बसेको। ओ पर चुच्चोमा जानु भनेको सकिने जस्तो पो छ। ओ my God, अब म जान सक्दिनँ सक्दिनँ भन्छु, फर्केर जाने मन लागेन के। त्यही भएर अझै म पर पुगेर चाहिँ अरू दृश्यहरू पनि देखाउने भनेर जाँदैछु है। कस्तो गाह्रो त भइरहेछ कि हेर्नु न, सास बढेर हिँड्दाखेरि श्वास भएर। अब अझै पर पुग्छु म। ओ my God, ल जति ओर आयो उति राम्रो भ्यू देखिन्छ, के गर्नु र। अझै त्यो माथिल्लो डाँडामा त खै पुग्न सकिँदैन अब चाहिँ। घोडाहरू चरिरहेको रहेछ यता पनि। ल फाइनली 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 हामी यहाँसम्म चाहिँ आइपुग्यौँ। यहाँनिर पुरा भेडा चोक रहेछ, भेडी चोक रहेछ यहाँनिर चाहिँ। भेडी चोकमा भेडा भएकोमा आइपुग्यौँ हामी। ओ my God, कति होला यहाँ भेडा? ओए हो र। ल ऊ तर ढोरपाटन दामी देखेको छ, यहाँ भेडी चोक रहेछ।
ल भेडा हजुर उता जाने कि? ल भिडियो यतिकैमा म बनाउँदैछु, भिडियोमै जानु न। हौ यतिकैमा जानु त जानु। ओ my God, ल कस्तो दामी देखिरहेछ। यताबाट चाहिँ कालो कालो आउँदो रहेछ यो घाम यता भएकोले। फोटो खिचिदिउँ कि भिडियो बनाइदिइराखौँ? ल हजुरलाई चाहिँ के हो, पानी खाने?
यो चाहिँ पानी खाने भाँडा हेर्नु, यसो गर्ने।
खै के छ? ए यहाँबाट खाने पानी? ओ ल दामी, वाउ। ल यो ठाउँमा आएर चाहिँ धेरै कुराहरूको अनुभव भयो, अनुभव लियो। ओ my God, कस्तो मजा आयो। ल ठिक छ, बनाइदिनु त म यता जान्छु, भिडियो यसो अलिअलि बनाइदिनु, यतिकैमा हिँडिदिन्छु।
कौवा र दाँतेहरूको खसाइ हुन्छ नि त्यो टिपेर ल्याउनु
ल फाइनली गाइजहरू, अब म चाहिँ जाने भन्दा माथि माथि तपाईँहरूलाई त्यो माथि जान्छु भन्दा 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 यहाँसम्म चाहिँ मरेर आइपुगेँ। थुप्रो भेडाहरू छ यहाँनिर। हजुरहरूलाई मैले सकेसम्म राम्ररी भिडियोहरू देखाउने प्रयास गरेको छु, हजुरहरूले पनि हेरेर इन्जोय लिनु होला। यहाँबाट चाहिँ यसरी यस्तो दृश्यहरू देखिन्छ,
मुनिको हालेको ठुलो
यस्तो छ। अब जति पनि मैले देखाउन सक्ने दृश्यहरू हजुरहरूलाई देखाएँ, हजुरहरूले पनि हेरेर इन्जोय लिनुभयो होला भन्ने पूर्ण आशा गरेकी छु। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अब हामी चाहिँ यहाँ अलिअलि फोटो भिडियो लिने अनि त्यहाँदेखि फर्किने। अब आज हामी तल ढोरपाटन झर्दैछौँ। अब यहाँदेखि ढोरपाटन झरेको भिडियो त म बनाउँदिनँ, अस्ति नै मैले तलबाट माथि निस्केको भिडियोहरू बनाएको छु। भन्दै अब मैले हजुरहरूलाई पनि देखाउन सक्ने जति देखाएँ, हजुरहरूले पनि देखाएँ, हजुरहरूले पनि मेरो भिडियो हेरेर इन्जोय लिनुभयो होला।
ठुलो भेडा देखाइदिनुहोस्।
यस्तै छ
जा।
आजलाई यति नै, फेरि भेटौँला। मैले अब ओहो हो हो हान्छ जस्तो छ।
ल यहाँ आऊ। हान्दै।
हजुरहरूलाई सब देखाउने देखाइसकेँ मेरो भिडियोबाट। कस्तो लाग्यो हजुरहरूलाई हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजलाई bye bye, see you soon. फेरि अर्को भिडियोमा भेटौँला है त।
त्यस्तै थास थाप्न पर्दैन।
Bye bye.